इन्द्रेणी।
हे गण्डकीको साइली धमिलो पानी, भेटेछु कि साइली कटकै मन खाने। साइली धमिलो पानी, भेटेछु कि साइली कटकै मन खाने।
यही हो मौका साइला भन है बेसरी, सधैँ भेटा साइला हुँदैन यसरी। यही हो मौका साइला भन है बेसरी, सधैँ भेटा साइला हुँदैन यसरी।
हे कति पर्यो साइली तिन आठे डोरीलाई, लाउँ त माया साइली जिन्दगी भरिलाई।
किन हो त साइला अप्ठ्यारो लागेको, थिएँ मैले साइला यही सुन्न चाहेको। किन हो त साइला अप्ठ्यारो लागेको, थिएँ मैले साइला यही सुन्न चाहेको।
गौतम र लाली बुढाथोकीको यो सालैजो सहित ABC news, Indrani.com, YouTube, www.Indrani Samaj website अनि इन्द्रेणी समाज युट्युब च्यानल मार्फत संसारभरि कार्यक्रम इन्द्रेणीका प्रस्तुति हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। कार्यक्रम इन्द्रेणीका तर्फबाट मनमाया वाइबा, कृष्ण बजगाई, टिका सानु, खेमारोका मगर, त्यसै गरी पावल राई, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल र लक्ष्मी घिमिरे अनि व्यवस्थापक भक्तबहादुर देउवा अनि प्रतिमा कणेल र सहव्यवस्थापक भाइ नवराज न्युरे, क्यामेरामा रहेका भाइ नवीन सिगदेल, त्यसै गरी दीपक केसी र खगेन्द्र नेउपाने, सहयोगी विवेक ओली र गणेश बम, एडिटिङमा रहेका भाइ दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, त्यसै गरी संवाददाता भाइ शिशिरनाथ अनि रूपक गिरी अनि छत्रबहादुर शाही लगायत हाम्रो तर्फबाट हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, आज अतिथि कलाकारमा इन्द्रेणीका निकै प्रिय कलाकार बालचन्द्र बराल आफ्नो शुभ विवाह पछाडि टक्क आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित म सम्मान गर्दछु। आज यहाँ धेरै व्यक्तिहरू आउनुभएको छ, कोही युकेबाट आउनुभयो होला, कोही इन्डियाबाट, कोही कहाँबाट, उहाँहरू सबैलाई म सम्मान गर्छु भने अत्यन्तै मिठो नाचेर यो सालैजोबाट थाहा पाइसक्नु भएको छ। आज दुईजना जोडी आइसकेका छ, सम्प्रिया खड्का र मानसिंह खड्का, उहाँलाई पनि जोरदार ताली। र आज हामीसँग क्याप्टेन लोकबहादुर गुरुङज्यू पोखरादेखि एकदम कसिएर आज म गीत गाउँछु भन्दै आउनुभएको छ, उहाँलाई जोरदार ताली, हात खडा। लोकबहादुर गुरुङ मान्छे राम्रो, क्याप्टन साहेब कडा, हजुरसँग गीत गाउनलाई ठिटीहरू खडा भएको छन्, हेर्नुहोस् है। यसै गरी हाम्रो धीरज गुरुङ दाई चट्ट चस्मा लाएर उहाँ मेरो अत्यन्तै पुरानो आदरणीय दाई हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान गरेँ। चिचकाजी गुरुङज्यू चट्ट निधार ठुलो चिचकाजीको मुस्कान मिठो रहेछ, मनमाया भन्छन् मेरो लागि खप्परमा यही सही छ अरे, जोरदार ताली होइन। त्यसै गरी अनिता नेउपाने र ऋषि नेउपाने एकदम अमेरिकादेखि आउनु भएको छ। अनि त्यसै गरी अमरबहादुर सोमै इन्डियाबाट आउनु भएको छ। अमरबहादुर सोमैजीको बस्ने थलो बम्बई, हजुर उठ्नुहोस् अनि ताली ठोक्छौँ हामी जम्मै। अनि त्यसै गरी उहाँको छोरा पोदम सोमै मगर, कान्छी छोरी सुशीला झाँक्री मगर, अनि लक्ष्मी पचमैया मगर, अनि उहाँको दुर्घटनामा परेको बुहारी विमला सोमै आउनु भएको छ, रिबी सोमै उहाँको नाति पनि आउनु भएको छ। उहाँको श्रीमान दुर्घटनामा पर्नुभयो अनि आज इन्द्रेणीमा इन्द्रेणीका कलाकारलाई सम्मान गर्ने भनेर उहाँ आउनुभएको छ। अमर सोमैको जेठी बुहारी हो उहाँ, उहाँको जेठो छोरा दुर्घटनामा पर्नु भएको। आज उहाँले कृष्ण भाइ म सम्मान गरेर कार्यक्रम चलाइदिनु होला, म इन्द्रेणी हेर्छु, मलाई साह्रै मनपर्छ भन्नुभएको थियो, म उहाँलाई धन्यवाद दिन्छु। त्यसै गरी लक्ष्मण छेत्रीजी आउनु भएको छ, त्यसै गरी सरस्वती छेत्री, सप्रा छेत्री, विनोद अर्याल, भरत भट्टराई, निरज मल्ल, यसै गरी आउनु भएको छ। क्याप्टन लोकबहादुर गुरुङसँग प्रेम काजी गुरुङ आउनु भएको छ, उहाँलाई जोरदार ताली। उत्तम गुरुङ, त्यसै गरी इन्द्र गुरुङ, देव गुरुङ आउनु भएको छ, अमरबहादुर ओलीज्यू आउनु भएको छ सहयोगी। अनि पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 1 भुक देउराली नमुना गाउँ उद्गम स्थल रहनमय तमु गुरुङ परिवार बेलायत नेपाल। यसै गरी बेलायतबाट आउनुभएको रहेछ हितमान गुरुङ, बालकुमारी गुरुङ, उहाँकै जीवनसङ्गिनी जस्तो लाग्यो मलाई। त्यसै गरी भीमकुमारी गुरुङ, त्यसै गरी शान्ति गुरुङ, त्यसै गरी बसन्ती पञ्चकुमारी।
मेरो छोरो जेठो चाहिने दुर्घटना परेर इन्द्रेणी भनेर वैशाखमा अप्रेलमा मैले हेरेँ। हेर्दाखेरि छत्र साई कृष्ण सबैले गाएको देखेर म 2 घन्टा हेर्न थालेँ। 2 घन्टा हेरेपछि मैले उहाँहरूलाई पहिले नैबाट भक्तबहादुर सरलाई मेरो अपोइन्टमेन्ट लिनुहोस्, म घर आउँदैछु, मेरो छोराको तिथि छ भनेर भने। मलाई 2 घन्टा मलाई हेर्दाखेरि 13 घन्टा 14 घन्टा ड्युटी गर्दा पनि मलाई समय बितेन। त्यहाँ म 2 घन्टा इन्द्रेणी हेर्न लागेपछि मलाई यहाँ बिमारीहरूलाई देख्दाखेरि मलाई ऊ भयो,
ए बिरामी हेरेर मन बुझाउनु भयो, यस्तै रहेछ संसार भन्ने लाग्यो।
मन बुझाएँ, संसारमा यस्तै रहेछ। कतिजना कलाकार हुनुहुन्छ भनेर मैले भक्तबहादुरलाई सोचेँ, म 25 जना हुनुभयो, त्यसो भए मेरो तर्फबाट 1-1 हजार 25 जनालाई भनेर त्यो लिएर आएको छु। अनि तपाईँको त बयान गरेको छैन, यहाँ त नेपालमा त कसैले इन्द्रेणी त्यसरी हेर्दैन। सुनौलीबाट उता लागेपछि बल्ल इन्द्रेणी अनि विदेशीमा हेर्छ। कृष्ण कँडेल सरले के गर्नुभएको छ भनेर त्यस बेला हेर्छ। टिका बहिनी रुनुभयो, छत्र साई रुनुभयो, अनि खगेन्द्र भाइको उहाँ गोदमा बच्चा लिएर जाँदा जाँदै त्यस्तो भएछ। त्यो देखेर मलाई आँसु आउने, आँसु आउँदै मैले ओहो, मैले पनि धेरै त नै, म पनि सानो मान्छे, 5000 गरे पनि त बहुत हुन्छ नि सबैलाई भनेर म सहयोगलाई सहयोग लिएर आएको छु। सबभन्दा मैले 7 जनालाई खाता उडाउने छु।
बुवा आमा घनश्याम नेउपाने, रमा नेउपाने, जेठो छोरा सुभाष चन्द्र नेउपाने, कान्छो छोरा हरिश्चन्द्र नेउपाने, बुहारी करिश्मा नेउपाने। हरिश्चन्द्रको दुईटा छोरा रहेछन्, हर्षित र हर्षिल। उहाँहरूलाई पनि जोरदार ताली दिउँ। यहाँहरूको परिवार हाल अमेरिकाको टेक्सास राज्यको युएसमा बस्नुहुन्छ। घनश्याम नेउपाने र रमा नेउपाने ज्यूको ज्येष्ठ सुपुत्र सुभाष चन्द्र नेउपाने काठमाडौँको पाटनबाट लापत्ता हुनुभयो। त्यसपछि उहाँहरूले धेरै ठाउँमा खोज्ने क्रममा हिँड्नुभयो, धेरै ज्योतिषहरू कहाँ गएर देखाउनु भयो, तर कुनै पनि ठाउँमा भेट्टाउन सक्नु भएन। आजसम्म पनि उहाँहरूको छोरा आउने बाटोको आशामा दिनरात बिताइरहनु भएको छ। उहाँहरूको के आह्वान छ कि यदि मेरो छोरा कहीँ कतै छ भने, यो इन्द्रेणी कार्यक्रम पनि उसले कतै देखिरहेको छ भने तिमीलाई सधैँ हामीले पर्खिरहेका छौँ। तिमीले हिँड्ने बेलामा पनि लेखेका थियौ, म जुनसुकै समयमा जता पनि जान सक्छु, तिमीले आमा बालाई कहिले पनि दुःख दिन्न भन्थ्यौ। झन् तिमीले हामी बुबा आमालाई सधैँ रुवाएर कता बसेका छौ। तिमी जुन ठाउँमा छौ, जहाँ भए पनि तिमी घर आऊ। अहिले हामी तिम्रो भाइ बुहारीसँग अमेरिकामा छौँ। काठमाडौँ राधाकृष्ण मन्दिर रानीवनमा पनि हाम्रो घर छ। तिमी आएर त्यो घरमा बस। यही नै उहाँहरूको छोराप्रतिको ठुलो आशा र विश्वास छ। कृष्ण कणेलज्यू, हजुरले हाम्रो यति कुरा राखिदिनु हुनेछ भन्ने कुरा पुरा आशा गरेका छौँ, किनकि यो 18 वर्षसम्म आफ्नो सन्तानको बिछोड खेपिरहेका आमा बुवाको आह्वान हो। हजुरहरूको इन्द्रेणी कार्यक्रम हामी अमेरिकामा धेरैभन्दा धेरै हेर्छौँ। यो कार्यक्रममा धेरै दुखी पीडितलाई सहयोग गरेको देख्दा हामीलाई पनि अलिकति सहयोग गर्न मन लागेर 200 अमेरिकन डलर 25,000 पठाएका छौँ। यो पैसा हामीले त्यहीँ हराइरहेको छोरा सुभाष चन्द्र नेउपानेको नाममा पठाएका छौँ। यो पैसा हजुरले आफ्नै इन्द्रेणीको व्यवस्थापनमै खर्च गर्नुहोला र आशीर्वाद दिनुहोला। दर्शकवृन्द, आमा बुवा तडपिरहनु भएको छ। श्रीमान कृष्ण कणेलज्यू, इन्द्रेणी कार्यक्रम सञ्चालक, इन्द्रेणी कार्यक्रम सञ्चालन कार्यक्रम काठमाडौँ नेपाल। हाल हामी सपरिवार अमेरिकामा बस्दै आइरहेका छौँ। हजुरको कार्यक्रममा आउने हाम्रो ठुलो धोको थियो। पारिवारिक कारणले हामी अहिले त्यहाँ उपस्थित हुन नसके पनि हामीले हजुरलाई 25,000 रुपियाँ केही र केही कुराहरू त्यहाँ भनिदिन आग्रह गरेका साथै यो चिठी पठाएका छौँ। कुनै दिन हामी नेपाल आएको खण्डमा योभन्दा धेरै सहयोग लिएर आउने विश्वास दिन चाहन्छौँ। जसरी पनि हाम्रो यो आह्वान हजुरले सुनाइदिनु होला, धेरै पटक धेरै ठाउँमा प्रचार प्रसार गरिदिनु होला। घनश्याम नेउपाने, रमादेवी नेउपाने, सम्पूर्ण नेउपाने परिवार। सुभाष चन्द्र नेउपानेज्यू, मलाई यतिखेर लमजुङको दोर्दीको याद आयो। जब दोर्दीमा सुरेन्द्र गुरुङ मृगौला फेल भएर गएका थियौँ, उहाँको दाई पनि बेपत्ता हुनुहुन्थ्यो। यही इन्द्रेणी कार्यक्रम हेरेर धेरै वर्ष पछाडि उहाँ फर्किनुभयो। उहाँको भाइको पनि मृगौला प्रत्यारोपण भयो इन्द्रेणी पुगेपछि। तपाईँ पनि कहीँ हुनुहुन्छ, केही परिबन्धमा केही तपाईँको त्यस्तै छ भने कृपया तपाईँले आफ्नो आमाबुवालाई सम्पर्क गर्नुहोला इन्द्रेणी मार्फत। म तपाईँलाई विनम्र अनुरोध गर्छु, मरिजाने चोला हो। आमा बुवाभन्दा ठुलो धरतीमा के हुन सक्छ? तपाईँले श्रीमती पाउनु होला, अरू ठाउँमा केही होला, अथवा केही कालीपारमा गएर तपाईँका समस्याले अब के जिन्दगीमा देखिनु, प्रगति भएन, यस्तै भयो भनेर मन कुण्ठित पार्नुभएको होला। त्यो केही होइन, धन सम्पत्ति त्यस्तै हो। माया प्रेम आफन्तजन बुवा आमाको माया जति ठुलो केही हुन्न। तपाईँ फर्किदिनु होला, मेरो विनम्र अनुरोध छ। तपाईँ जहाँ हुनुहुन्छ 9841 48 98 35मा फोन गरेर तपाईँ यहाँ सम्पर्क गर्नुहोला। $200 पठाउनु भएको छ, यो पनि व्यवस्थापनको लागि, 25,000 पनि व्यवस्थापनको लागि भनेर लेख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हे पूर्वै डाँडा साइली घाम लायो घमाइलो, इन्द्रेणीमा साइली गरौँ त रमाइलो।
रातमै घाम साइला लागे झैँ घमाइलो, हजुर आउँदा साइला यसै छ रमाइलो। साइला लागे झैँ घमाइलो, हजुर आउँदा साइला यसै छ रमाइलो। यो मनमा साइला दोमन भयो, तोरी फुला साइला टिपन धौ भयो। यो साइला दोमन भयो, तोरी फुला साइला टिपन धौ भयो। तोरी फुला साइला टिपन धौ भयो।
हे ढाका टोपी साइली धोएर निचरा, तिम्रो हाम्रो साइली मिलेछ विचार।
ढाका टोपी साइला ढल्क्या छ ढलक्क, आउन यतै साइला नबस अलक्क। ढाका टोपी साइला ढल्क्या छ ढलक्क, आउन यतै साइला नबस अलक्क। यो मन साइला दोमन भयो, तोरी फुला साइला टिपन धौ भयो। यो मन साइला दोमन भयो, तोरी फुला साइला टिपन धौ भयो। तोरी फुला साइला टिपन धौ भयो।
हे कोतालीले साइली छेउको नखनेको, साँच्चै हो कि साइली मन राख्न भनेको।
पठाइदिन्छु साइला पिरती साटी, झुटो बोल्न साइला जान्दैन यो लाठी। पठाइदिन्छु साइला पिरती साटी, झुटो बोल्न साइला जान्दैन यो लाठी। यो मन साइला दोमन भयो, तोरी फुला साइला टिपन धौ भयो। यो मन साइला दोमन भयो, तोरी फुला साइला टिपन धौ भयो। तोरी फुला साइला टिपन धौ भयो।
हे हातमा गरी साइली हातैको लाएटा, ए राख्छौ कुरा साइली यो लाठी भए त।
के हो नाम साइला कहाँबाट आएको, भन जा साइला मनमा लागेको। के हो नाम साइला कहाँबाट आएको, भन जा साइला मनमा लागेको। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन भयो। तोरी फुल साइला टिपन भयो।
हे रानी वनको साइली बाँसेको कप्टेरो, भन्नुहुन्थ्यो साइली पर्छ कि अप्ठ्यारो। साइली बाँसेको कप्टेरो भन्नुहुन्थ्यो साइली पर्छ कि अप्ठ्यारो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो, तोरी फुल साइली टिपन भयो।
अहिलेसम्म साइला एक्लै यो नानी, भन भन साइला केही चिन्तै नमानी। अहिलेसम्म साइला एक्लै यो नानी, भन भन साइला केही चिन्तै नमानी। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन भयो। यो साइला दोमन भयो, तोरी फुल साइला टिपन भयो। तोरी फुल साइला टिपन भयो।
हे गण्डकीको साइली धमिलो पानी, भेटेछु कि साइली कटके मन खाने। साइली धमिलो पानी भेटेछु कि साइली कटके मन खाने। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो, तोरी फुल साइली टिपन भयो।
यही हो मौका साइला भन है बेसरी, सधैँ भेटा साइला हुँदैन यसरी। यही हो मौका साइला भन है बेसरी, सधैँ भेटा साइला हुँदैन यसरी। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन भयो। तोरी फुल साइला टिपन भयो।
हे लेखो चरी साइली ब्यासेमा झरे त हुन्छ बेटा साइली सम्झिँदै गरे त। साइली ब्यासीमा झरे त हुन्छ बेटा साइली सम्झिँदै गरे त। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो, साइली टिपन पायो।
के गरेछौ साइला कहाँ बस्छौ कुनी, मैले मात्रै साइला सम्झेर नहुने। के गरेछौ साइला कहाँ बस्छौ कुनी, मैले मात्रै साइला सम्झेर नहुने। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन घाउ भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन घाउ भयो, तोरी फुल साइला टिपन घाउ भयो।
हे गाई चरेको साइली हरियो बनैमा, आजदेखि साइली सम्झना मनैमा। साइली हरियो बनैमा, आजदेखि साइली सम्झना मनैमा। मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन पायो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन पायो। तोरी फुल साइली टिपन पायो।
खोजिरहेछौ साइला यो मुटु छुन, झल्को आउँदा साइला काउनी भेट हुन। खोजिरहेछौ साइला यो मन छुन, झल्को आउँदा साइला काउनी भेट हुन। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन घाउ भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन घाउ भयो, तोरी फुल साइला टिपन घाउ भयो।
हे तिमी मेरो साइली मनैको रानी, इन्द्रेणीमा साइली आउला नि म पनि। साइली रानी, इन्द्रेणीमा साइली आउला नि म पनि। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन पायो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन पायो। तोरी फुल साइली टिपन पायो।
मन चोर्यौ साइला नजिकै सर्छु, देऊ है नम्बर साइला कहिले काहीँ फोन गर्छु। चोर्यो साइला नजिकै सर्छु, देऊ है नम्बर साइला कहिले काहीँ फोन गर्छु। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन घाउ भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन घाउ भयो, तोरी फुल साइला टिपन घाउ भयो।
हे मेरो पनि साइली त्यो थियो रहेर, गर्नुस् फोन साइली निर्धक्कै भएर। साइली निर्धक्कै भएर, यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन पायो। मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन पायो। तोरी फुल साइली टिपन पायो।
मेरो जस्तै साइला उनको मन रहेछ कि, गर्छु फोन साइला रिसाउने कोही छ कि।
फाटिसक्यो साइली टोपीको घेरो त, गर्नुस् फोन साइली कोही छैन मेरो त। टोपीको घेरो त, गर्नुस् फोन साइली कोही छैन मेरो त। मनमा साइली दोमना भयो, छोरी फुल साइली टिपन भयो। मनमा साइली दोमना भयो, छोरी फुल साइली टिपन भयो। छोरी फुल साइली टिपन भयो।
त्यसो भन्दा साइला रमायो मनै, उस्तै उस्तै साइला परेछौँ दुईजनै। त्यसो भन्दा साइला रमायो मनै, उस्तै उस्तै साइला परेछौँ दुईजनै। यो मन साइला दोमन भयो, तोरी फुला साइला जीवन भयो। यो मन साइला दोमन भयो, तोरी फुला साइला जीवन भयो। तोरी फुला साइला जीवन भयो।
हे मनको धोको साइली हे इन्द्रेणीमा जुरायो, ईश्वरले साइली यो धोको पुरायो। ईश्वरले साइली यो धोको पुरायो। मनमा साइली दोमना भयो, छोरी फुल साइली टिपन भयो। मनमा साइली दोमना भयो, छोरी फुल साइली टिपन भयो। छोरी फुल साइली टिपन भयो।
कस्तो होला साइला मायाको जाल त, उस्तै उस्तै साइला छ हाम्रो जिउ ढाल त। कस्तो होला साइला मायाको जाल त, उस्तै उस्तै साइला छ हाम्रो जिउ ढाल त। यो मन साइला दोमन भयो, तोरी फुला साइला जीवन भयो। यो मन साइला दोमन भयो, तोरी फुला साइला जीवन भयो। तोरी फुला साइला जीवन भयो।
हे इन्द्रेणीमा साइली अझै भेट भएकोले भनिहाल्नुहोस् साइली इन्द्रेणी आएकोले। भनिहाल्नु साइली इन्द्रेणी आएकोले। साइली भयो, छोरी फुल साइली टिपन भयो। मनमा साइली दोमना भयो, छोरी फुल साइली टिपन भयो। छोरी फुल साइली टिपन भयो।
त्यो मनमा साइला के छ खै कुनी, पोथी पहिले साइला बासेर नहुने। त्यो मनमा साइला के छ खै कुनी, पोथी पहिले साइला बासेर नहुने। यो मन साइला दोमन भयो, तोरी फुला साइला जीवन भयो। यो मन साइला दोमन भयो, तोरी फुला साइला जीवन भयो। तोरी फुला साइला जीवन भयो।
हे ओल्लो घर साइली उपालो दन्छ र, भनिहाल्नु साइली के भन्न मन छ र।
अहिलेसम्म साइला बसेछु कन्ने, आफै बुझ्नु साइला मैले त के भन्ने। अहिलेसम्म साइला बसेछु कन्ने, आफै बुझ्नु साइला मैले त के भन्ने। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन धौ भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन धौ भयो। तोरी फुल साइला टिपन धौ भयो।
हे कति पर्यो साइली तिन आठे डोरीलाई, लाउँ त माया साइली जिन्दगी भरिलाई। साइली तिन आठे डोरीलाई, लाउँ त माया साइली जिन्दगी भरिलाई।
किन हो त साइला अप्ठ्यारो लागेको, थिएँ मैले साइला यही सुन्न चाहेको। किन हो त साइला अप्ठ्यारो लागेको, थिएँ मैले साइला यही सुन्न चाहेको। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन धौ भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन धौ भयो। तोरी फुल साइला टिपन धौ भयो।
हे मनै खानी साइली मायालु भेट भयो, हे चौतारीमा साइली बसेको झैँ लाग्यो। बसेको झैँ लाग्यो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन भयो। तोरी फुल साइली टिपन भयो।
इन्द्रेणीमै साइला बसौँला चौतारी, तिम्रो हाम्रो साइला मिलेसी दौतारी। इन्द्रेणीमै साइला बसौँला चौतारी, तिम्रो हाम्रो साइला मिलेसी दौतारी। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपनै धौ भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन धौ भयो। तोरी फुल साइला टिपन धौ भयो।
हे दैलो मुनि साइली लाएको गावत, मनको धोको साइली पुग्ने भो अब त।
इन्द्रेणीमै साइला बसौँला चौतारी, तिम्रो हाम्रो साइला मिलेसी दौतारी। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपनै धौ भयो। यो मन साइला दोमन भयो, तोरी फुल साइला टिपन धौ भयो।
हे दैलो मुनि साइली लाएको गावत, मनको धोको साइली पुग्ने भो अब त।
साइली लाएको गावत, मनको धोको साइली पुग्ने भो अब त। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली टिपन धौ भयो। यो मनमा साइली दोमन भयो, तोरी फुल साइली
जोडी साइला सुहाउँदो पाएको छ, आज मनी साइला काछु झैलाको छ। ट्याक्कै जोडी साइला सुहाउने पाएको छ, आज मनी साइला काछु झैलाको छ। यो मन साइला मन भयो, तोरी फुल साइला टिपन भयो। यो मन साइला मन भयो, तोरी फुल साइला टिपन भयो। तोरी फुल साइला टिपन भयो। तोरी फुल साइला टिपन भयो। तोरी फुल साइला टिपन भयो।
यो मनमा साइला दोमन भयो, तोरी फुल साइला टिपन धौ भयो। यो गीत 50औं वर्ष पहिला गाएको गीत क्याप्टन लोकबहादुर गुरुङले गाउनुभयो। उहाँलाई जोरदार ताली। मनमाया वाइबासँग गाइराखेको देख्दा सायद लोकबहादुरको पुस्ता जस्तो टिपिकल गाउन सक्ने आजको हाम्रो कोही पनि पुस्ता छैन। लोकबहादुर सर, तपाईँलाई सलाम। यति मिठो टिपिकल, आजकल त गीत बिगारेर कहाँ कहाँ पुर्याए पुर्याए, यस्तो गीत गाउन लागि सुनेर दङ्ग पर्छन्। आजकल त्यस्तो बनाउला भने क्वाक्क र कुङ्क पर्छ, त्यो सही ठाउँमा आउँदैन।
धन्यवाद। इन्द्रेणीको सम्राट भने पनि हुन्छ हाम्रो कृष्ण काँडेलज्यूलाई। उहाँको हृदय सायद कुनै वैज्ञानिकले भनेको थियो, जसको हृदयमा गुणको भावना हुन्छ त्यसमा भगवान बसेको हुन्छ भन्ने मैले सुनेको थिएँ र त्यही मैले कृष्ण काँडेलको हृदयमा देखेको छु। आज हामी भुकाताङ्ली गाविस पर्वत जिल्ला मोदी गाउँपालिकाबाट इन्द्रेणीमा सहभागी हुनु आएको छौँ। हामी युकेको रन्मय तमु परिवार, यसै गरी नेपालको रन्मय तमु परिवारको अध्यक्षको नाताले म तपाईँहरूको समक्ष दुई शब्द राख्ने यो सुनौलो अवसर पाउँदाखेरि इन्द्रेणीलाई फेरि हाम्रो सम्पूर्ण कार्य समिति लगायत रन्मय तमु समाज नेपालको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो पर्वत जिल्लाको त्यो भेगमा हाम्रो बाबुबाजेले गाउने सुनिमाया, नानिलो, यानीमाया, ठारे भागा भन्ने गीतहरू छ। सायद त्यो गीत त यो इन्द्रेणीमा सायद आजसम्म कसैले सुनाएको छैन।
यानीमाया सुनिमाया
हामीले छायाङ्कन गरेर युट्युबमा पनि हालेको छौँ। मैले
थोरै गाउनुहोस् त ल, इन्द्रेणीमा आछ कि आएको छैन थाहा भइहाल्छ।
हे सुनिए माया तेमा राम्रो हरियो चुरा सुनिए माया शिरमा राम्रो अरे
कति मिठो स्वर हो तपाईँको, धेरै धन्यवाद छ।
त्यसरी आयो।
यस
त्यहाँबाट फेरि अब बल्ल फेरि सुनिमाया भनेर खोजेर पाउन फर्केर आउन दुई दिनको जीवन भनेर दुई टुक्कामा बल्ल गीत सकिन्छ।
हो
एक टुप्पा यो गाएपछि फेरि दिदीबहिनीले झ्याममा छोपिदिने, त्यहाँबाट बल्ल फेरि अर्को टुक्का भनेपछि बल्ल गीत सकिन्छ है।
छोपिदिने, फेरि अनि गाउनु पर्यो। हो, एकदम हो।
त्यसरी जान्छ क्या हाम्रो। हो
हामीले इन्द्रेणीमा लोपोन्मुख जातिका पनि गीत आइसके यो 10 वर्षमा। यो धेरै पटक धेरैले गाउनुभयो, यति मिठो स्वरमा त गाउनु भएको छ कि छैन?
30 साल मैले नोकरी गरेँ, 67 साल मेरो उमर भयो।
जम्मै 67।
कृष्णज्यू हेर यस्तो छ।
आमा,
यो गीतहरू पनि हामीले संरक्षण गरौँ भनेर हाम्रो पर्वत जिल्लाको सुनिमाया भाका, यो भाकाहरू भनेपछि ठारे भाका भनेपछि लमजुङमा गाउने अलग छ, पर्वतमा गाउने, गुल्मीमा सबै फरक फरक छ नि।
हजुर, गुल्मीमा गाउने फरक छ। हो,
त्यही अनुसार हामीले हाम्रो पर्वत जिल्ला भोगताङ्ली गाविसतिर गाउने सुनिमाया, यानीमाया, ठारे भाका, नानिलो भन्ने चारवटा भाका गाउँछ। त्यतातिर एउटा जामुला रेलैमा भन्ने गाउँछ, एउटा साइला धज्यौँ भन्ने गाउँछ। हाम्रो रन्मय परिवारहरू यहाँ आएको छ। हाम्रो नेपाल रन्मय परिवारको तर्फबाट हामी 8-9 जना यहाँ आएको छौँ र हामीले ठुलो सहयोग गर्नु नसके तापनि तपाईँको यो सहयोगको भावना देखेर सानै रकम भए पनि हामीले इन्द्रेणीमा गएर हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो भावनाले युकेमा भएको हाम्रो रन्मय तमु परिवार र नेपालमा भएको हाम्रो रन्मा तामाङ परिवारको अध्यक्षको नाताले आज तपाईँको दर्शन पाएको मैले। त्यसो गर्दाखेरि हामीले आज एउटा सानो रकम तपाईँहरूलाई दिनेछौँ है। र अर्को किस्तामा पनि यसै गरी फेरि बार बार आउने जमर्को फेरि हामीले इन्द्रेणीमा गर्ने।
एकदम।
हाम्रो सम्पूर्ण रन्मा परिवारको तर्फबाट सम्पूर्ण इन्द्रेणी परिवारलाई धन्यवाद दिँदै दिन दुई गुणा रात चौगुना इन्द्रेणी परिवारले उन्नति गरोस्।
कमल घलेजी अमेरिकाबाट आउनुभयो, अलि ढिला आउनुभयो, उहाँलाई जोरदार ताली। अनि दुर्गा राईजी टिका लगाएर भगवानको मन्दिरमा गएर चट्ट अर्को मानव तीर्थस्थलमा आउनुभएको छ, यहाँहरूलाई जोरदार ताली दिउँ।
यस कलियुगका भगवान रूपी कृष्ण गणेश सर अनि यहाँका के अरे सम्पूर्ण के अरे टिमहरू र म कति पूर्वबाट आएको के अरे टङ्कबहादुर राई र के अरे संसारभरिका जति पनि के अरे दर्शकहरू हुनुहुन्छ उहाँलाई म के अरे नमन गर्दछु। मैले एउटा सानो भिजन यहाँनिर के छोड्न आएको छु र मलाई के लाग्छ भने यो पृथ्वीको अस्तित्व के रहेसम्म यो इन्द्रेणी के रहोस् भन्ने हामी सबैको के कामना भएको हुनाले म आग्रह गर्दछु संसारभरि के अरे यो हेर्ने कि इन्द्रेणी हेर्ने के दर्शक महानुभावहरूलाई एक दिनको 1 रुपियाँ दिउँ। मैले 3-4वटा के संस्थालाई एभ्री डे वान फर भनेर यसरी के बनाएको छु। अहिले 5-6 करोड रुपियाँ भएको छ। यदि हामी 3.5 करोड के नेपाली छौँ, 3.5 करोड के नेपालीमा के अरे 2.5 करोडले दिनको 1 रुपियाँ के अरे दियो भने कति भयो? एक दिनको 2.5 करोड भयो। ल त्यसलाई पनि छोडिदिउँ, 1 करोडले मात्रै पैसा 1 रुपियाँको दरले दियो भने एक दिनमा कति हुन्छ? 1 करोड भन्ने महिनाको कति हुन्छ? 30 करोड। र म संसारभरिका के अरे युट्युब हेर्ने अथवा इन्द्रेणी हेर्ने के अरे दाजुभाइ दिदीबहिनीलाई मेरो एउटा के तपाईँहरूलाई के भिजन के सेयर गर्न आएको र म के अरे कृष्ण सरलाई सम्मानपूर्वक म 2000 रुपियाँ दिन्छु। सिड मनी हो यो, अर्थ मनी होइन कि सिड मनीको रूपमा म हजुरलाई यो दिन्छु र तपाईँलाई म आशीर्वाद पनि दिन्छु। तपाईँलाई कहिले पनि के पैसाको खाँचो नहोस् इन्द्रेणी चलाउन। टिका सानो बहिनीले आज भन्दाखेरि 5-6 महिना अगाडि होला कि 3टा कुरा कति भन्नुभएको थियो, त्यो साह्रै दर्दनाक थियो। एउटा महिला र पुरुषको अन्तर, धनी र के गरिबको के अरे दूरी, अर्को अत्यन्तै किनभने मनुमिस्त्रीमा के अरे लेखेको कलङ्कित कुरा छ के अरे जाति भेदभाव। यो धेरै टाइम लाग्छ गोमा गोलीको लागि होइन के अरे कति पीडा थियो। तर के अरे कृष्ण सरले भन्नुभएको थियो, बहिनी तपाईँ के अरे नरिसाउनुहोस्, यो चाँडै अन्त हुन्छ भनेको थियो। हाम्रो टिका सार्नको त्यो बहिनी रुँदाखेरि म पनि रोएको छु, संसारभरिका कति मान्छे रोएको छौँ। म टिका सार्नु बहिनीलाई यो त के अरे सिड मनीको रूपमा मलाई म हातमा हाल्न चाहन्छु। बहिनी तपाईँले यो पैसाले कहिले पनि के खाँचो नहोस्, तपाईँलाई है के राम्रो काममा भन्दै यति नै म यति राख्न चाहन्छु। धन्यवाद यो अवसरको लागि।
सर्वप्रथम सबैलाई नमस्कार, म कमल घले। आज यो इन्द्रेणीमा आउनको उद्देश्य के थियो भने मेरो एउटा दोस्रो एल्बम क्रिसा भन्ने बजारमा आएको छ र त्यसको गीत एउटा गलबन्दी तानातान भन्ने युट्युबमा अहिले 3 दिन जति भइसक्यो गइरहेको छ, त्यसको प्रमोसन गर्नु पनि आएको र साथसाथै मैले अलिकति रकम लिएर आएको छु। घले परिवार जुन अमेरिकामा बसिरहनु हुने घले परिवारले अलिकति रकम यहाँ मलाई दिएर पठाउनु भएको छ। उहाँहरूले भन्नुभएको छ कि जुन एउटा पीडित हुनुहुन्छ, केही गर्नु नसक्ने बिरामी, जसको चाहिँ घरमा आर्थिक कमजोर भएको उहाँहरूलाई दिनु भनेर भन्नुभएको छ।
अधेरी खोला गुहेली पाक्यो चरीको हाना, दुईतिर माया नलाउनु रहेछ गलबन्दी ताना तान। अधेरी खोला गुहेली पाक्यो चरीको हाना, दुईतिर माया नलाउनु रहेछ गलबन्दी ताना तान। दुईतिर माया नलाउनु रहेछ गलबन्दी ताना तान। पारी
सारा तिमीसँगै माया लाउने मेरो रहरा, बारी डाँडा हावा चल्यो सारा, तिमीसँगै माया लाउने मेरो रहरा, उकाली चढ्ने गङ्घरू लौरो समाउने बङ्गोनी, हितैको माया तर्केर हिँड्दा मन गरुङ्गो भोनी, हितैको माया तर्केर हिँड्दा मन गरुङ्गो भोनी। सारी भन्छु नहिरन सानी रिसाउँदै, ओठ चोकी हाँसिदेऊ न माया मिसाउँदै। सारी भन्छु नहिरन सानी रिसाउँदै, ओठ टोकी हाँसिदेऊ न माया मिसाउँदै। आगनीको हो टिपन र टापन ढोकुलाई खाजा भो, यो आउने सालको मङ्सिरमा कान्छी बजाउला बाजा लौ। ए मेरी माया हो मेरी माया गलबन्दी ताना तान, ए मेरी माया हो मेरी माया गलबन्दी ताना तान, गलबन्दी ताना तान, गलबन्दी ताना तान। धन्यवाद।
दर्शकवृन्द, यता क्याप्टन लोकबहादुर गुरुङले साँच्चै 50औं वर्ष पुरानो आफ्नो गाउँघरतिर गाउने पश्चिमको निकै मिठासको लोकदोहोरी भाका प्रस्तुत गर्नुभयो। अहिले पूर्वाञ्चलको मैले टङ्कराईलाई यहाँ के सोधेको थिएँ, ठ्याक्क कमल घलेजी आएर साँच्चै पूर्वको यति मिठो भाका गाउनुभयो। इन्द्रेणीको विशेषता यही हो, नेपाली मौलिकपनलाई उजागर गर्दै, पुरानो पुस्तालाई स्मरण गर्दै, पुरानो बाउ बाजेका पालाको संस्कृतिलाई भावी पुस्तामा हस्तान्तरण। आज त्यही कारण पनि आयुषा जस्ता, कमला घिमिरे जस्ता, निशा भण्डारी लगायत अनगिन्ती बाल प्रतिभामा इन्द्रेणीको अमिट छापले नेपाली लोकसङ्गीतमा बाल पुस्ता नै लागेको छ। र यदि पहिला यस्तो हुन्थ्यो भने हाम्रो लोकबहादुर गुरुङ दाईले गाए जस्तै हामीले गाउन सक्थ्यौँ, किनभने त्यही पनलाई पछ्याउने हामीसँग त्यो एउटा पुस्ता भइदिएन। र यो बिचबाट आएको पुस्ताले साँच्चै इन्द्रेणी मार्फत साँच्चै सांस्कृतिक आदान प्रदान भएको छ। कमलजी, इन्द्रेणी खुब हेर्नुहुन्थ्यो?
हजुर।
अमेरिकै बसेर हेर्नुहुन्थ्यो?
हजुर।
अहिले यहाँबाट कसलाई मिस गरिराख्नु भएको छ टक्क इन्द्रेणीमा? तपाईँलाई कल्पना थियो यसरी चट्टै आएर झ्याप्पै गीत गाइहालिन्छ भन्ने?
त्यो मलाई थिएन होइन। जे होस् यो इन्द्रेणी कार्यक्रम म एकदम हाम्रो मम्मीहरूले सबैजनाले हेर्नुहुन्छ होइन, योमा चाहिँ एकदम चलेको छ होइन, र म पनि हेर्छु। फ्री टाइम भएको बेलामा युट्युबमा गएर सर्च गरेर हेर्छु होइन, एकदम मनपर्छ। जे होस् यहाँ गरिब दुःखी अथवा असहायहरूलाई यहाँ सहयोग गरेको देख्दा आफ्नो मन रुन्छ, त्यो भएर हामीले पनि अलिकति पैसा कलेक्सन गरेर ल्याएको छौँ। 25 छ, अरू पनि छ, 11वटा छ मेरो एल्बममा होइन।
अरू गीत पनि गर्नुभएको छ कि यति गीत मात्रै? अरू 11वटा। अमेरिकामा रहँदा यस्तै गीत उहीँ रेकर्ड गर्नुहुन्छ कि नेपालमा आएर?
मैले यो गीत चाहिँ मैले उहाँ रेकर्ड गरेको होइन।
अमेरिकामा?
हजुर। अनि अरू चाहिँ मैले यहाँ आएर गरेको।
ए, अरू यहाँ आएर गर्नुभयो।
हजुर।
अनि कति वर्ष पछाडि आउनुभयो नेपाल?
म 4 वर्ष अघि आएको थिएँ र अहिले 4 वर्षपछि भनेपछि लगभग 11 वर्ष भयो म अमेरिका गएको।
तपाईँ पहिला कहाँ बस्नुहुन्थ्यो यहाँ?
म पहिला यता भुटनिस होइन, उता यता गोलधाप।
पथरी क्याम्प कि उता बेलडाङ्गी कि कहाँ? खुद गोलधापमा?
हजुर।
धेरै धन्यवाद। मलाई यति सम्मान लाग्छ जुन नेपाली मूलका भोटनी हुनुहुन्छ, यो इन्द्रेणीको आधाभन्दा बढी हिस्सा तपाईँहरूको छ, त्यस कारण पनि जोरदार ताली सम्मान छ।
हजुर।
यो इन्द्रेणी कार्यक्रम हरेक नेपालीहरू जो देश विदेशमा छरिरहेको छ उहाँहरूको जनजनको मन मनमा बस्न सफल भएको छ। यो एक मुटुको ढुकढुकी भएको हुनाले म इन्द्रेणी टिमलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी फेरि पनि थोरै रकम वा धेरै रकम यो दुखी, असहाय, अशक्त र पीडित, बाढी पीडित, दैविक प्रकोप उहाँहरूलाई हामी सहयोग गर्ने फेरि आउने बाचा गर्दै म हाम्रो युकेमा रहेका रन्मय परिवार दाजुभाइहरूले पठाएको सहयोग 1 लाख रुपियाँ उहाँहरूले पठाउनु भएको छ। 20,000 रुपियाँ हामी यो इन्द्रेणी टिमको व्यवस्थापन खर्चमा हामी दिनेछौँ भने 80,000 रुपियाँ हामी असहाय, अशक्त र बिरामीहरूलाई उहाँहरूले दान गर्नुहुनेछ भन्दै मेरो सानो कुरा म यहीँ अन्त गर्दै म क्याप्टेन लोकबहादुर गुरुङज्यूलाई यो रकम यस इन्द्रेणी कार्यक्रमका संयोजक श्री भाइ कृष्ण कणेलज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दै।
एबिसी न्युजको लोकप्रिय कार्यक्रम इन्द्रेणी हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूलाई हाम्रो यो हामी रैनादेवी गाउँपालिका मुजुङ पाल्पादेखि हामी यो इन्द्रेणी कार्यक्रमको स्टुडियोसम्म आएका छौँ। आजभन्दा ठिक एक वर्ष अगाडि आजको मितिमा 2075 फागुन 15 गते मेरो दाई रितबहादुर सोमैको जुन बाइक दुर्घटनामा परे एक्सिडेन्ट भएर मृत्यु भएको थियो र त्यो उसको स्मृति मनाउँदै गर्दा हामीभन्दा अझै हामी त पीडित भयौँ, हामीले एउटा दाइ गुमायौँ, त्योभन्दा अन्य पीडितहरू हामी जस्तो पीडित हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो कार्यक्रम हेरेर चाहिँ हामीले यो कार्यक्रम मार्फत आदरणीय कृष्ण दाजु मार्फत चाहिँ हामीले यस कार्यक्रम मार्फत चाहिँ अन्य पीडितहरूले चाहिँ ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ हाम्रो ड्याडी इन्डियाबाट नेपाल आउनुभयो र त्यही इन्डिया हुँदा यो कार्यक्रम बढी हेर्नु रहेछ। मैले पनि केही मात्रामा हेर्ने गर्थेँ। पछिल्लो समयको नियमित श्रोता पनि हो यो कार्यक्रम, नेपालमा भन्दा विदेशमा बढी हेरिने कारणले दाजुले जुन सामाजिक रूपमा परिवर्तन गर्ने र जुन अन्याय अत्याचार अथवा दुखी जो पीडित भएका छन् तिनीहरूलाई सहयोग गर्ने उद्देश्यका साथ यो कार्यक्रम निरन्तर रूपमा जुन सांस्कृतिक कार्यक्रम पनि गर्ने र दुखीहरूलाई पनि सहयोग गर्ने जुन डबल उद्देश्यका साथ एउटा मनोरञ्जन पनि हुने र कला संस्कृतिको पनि उजागर हुने, साथै त्यो सँगसँगै पीडितमा परेका, जो अन्यायमा परेका, जो दुखी छन्, जो अकालमा मृत्यु हुने अवस्थामा पुगेका छन् तिनीहरूलाई चाहिँ सहयोग गरेर थोरै भए पनि केही सामाजिक रूपमा जुन सहयोग गर्दै आउनुभएको छ र त्यसमा अन्य साथीहरू, अन्य देश विदेशका श्रोताहरू, दर्शकहरूले साथ दिइराख्नु भएको छ र यो कार्यक्रमको सर्वप्रथम सफलताको म कामना पनि गर्न चाहेँ, किनकि तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। यहाँ आजकल सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा सामाजिक अभियन्ताहरू बताउनेले यस्ता सामाजिक कार्यहरूमा जुन दुखी छन्, जो पीडित छन्, उनीहरूको उत्पीडन लाग्नुको सट्टा उनीहरूलाई हिचकिचाइरहेका छन्, गिज्जाइरहेका छन्। जुन तपाईँले एउटा व्यक्तिले एउटा उदाहरणको रूपमा, उदाहरणीय पात्रको रूपमा कार्य गर्नुभएको छ, तपाईँलाई म सेल्युट पनि गर्न चाहन्छु। अनि त्यो सँगै आगामी दिनहरूमा तपाईँको कार्यक्रम अझै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै देश विदेशमा रहेका सम्पूर्ण दर्शक श्रोताहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी विदेश जान्छौँ, कमाउँछौँ, तर कमाएको धनहरू हामीले अन्य फजुल खर्चहरूमा खर्च गरिरहेका छौँ भनौँ, या हामीले कुनै दिन अथवा केही समय हामी मनोरञ्जन गर्दै गर्दा पनि फोकटमा खर्च भइरहेको हुन्छ। त्यो खर्चको बावजुद हामीले अन्य सामाजिक कार्यहरूमा काम गर्न सक्यौँ भने यस्तै हाम्रा कृष्ण दाजु जस्तो कार्यक्रम सञ्चालकहरूले गर्नुभएको सामाजिक अभियानको कार्यक्रममा हामीले सहयोग गर्न पाइयो भने, सहयोग गर्नुभयो भने अन्य हामी जस्ता अथवा अन्य पीडितहरूले चाहिँ अकालमा ज्यान गुमाउनु पर्ने छैन। त्यसैले तपाईँहरू यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा सहयोग गर्नुहोला। यो कार्यक्रमलाई हामीले 71,000 सहयोग गर्न भनेर पाल्पा मुजुङदेखि हिजो आएका छौँ। यो हामी अहिले एकैछिनमा हस्तान्तरण गर्नेछौँ। म चाहिँ अहिले हाल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी सङ्गठन अनेरासिबिउको पाल्पा जिल्ला संयोजक पनि छु। म आफै पनि एक सामाजिक अभियन्ता भएर काम गरिरहेको छु र हामीले पनि विभिन्न विद्यार्थीहरूलाई हामीले परेका समस्याहरू हामीले आफ्नो तौरबाट गरिरहेका छौँ। यही सामाजिक अभियन्ताको रूपमा एक अभियन्तासँग भेट्न पाउँदा निकै खुसी पनि लागेको छ। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद। विद्यार्थी राजनीतिमा लाग्नुभएका व्यक्तिहरू साँच्चै अब सचेत, अझ जागा, अझ संयमित, अझ असाध्यै निष्ठ हुन जरुरी छ। नेपाली समाजमा राजनीतिलाई अब अगाडि बढाउन फरक धारा हामीले अवलम्बन गर्नुपर्नेछ। यहाँको यो बुझाइप्रति म हार्दिक सम्मान गर्दछु। मान्छेको दशौँला भाग्य निर्माणमा असल साथी हो मेरो देश मेरो नेपाल। सिप सिकौँ, स्वावलम्बी बनाऊ, रोजगारी बढाउँ, स्वदेशी वस्तुको प्रयोग गर्ने बानी बसाउँ, रोजगारीको अवसर बढाउँ। उहाँले यो नाराका साथ लेख्नु भएको छ। प्रदेश नम्बर 4 लमजुङको सुन्दर बजार नगरपालिका सिउडीबार 2070 सालदेखि स्थापना भएको शीतल हस्तकला प्रशिक्षण केन्द्र उद्योगले विगतदेखि साना घरेलु उद्यमी महिला, एकल महिला, यस्तै गरी विपन्न महिला, अपाङ्ग महिलाहरूलाई निःशुल्क तालिमको व्यवस्थापन मिलाई उत्पादनको वस्तुलाई विभिन्न मेला महोत्सव, होटल, कोसेली घरको रूपमा लमजुङ काठमाडौँ नयाँ बानेश्वर, पुरानो बानेश्वर, बौद्ध, फुलबारी, निकट भविष्यमा चितवन र पोखरा समेत विस्तार गर्ने गरी 200 जनाको रोजगारीको अवसरको लक्ष्य राखेको छ। उहाँलाई जोरदार ताली दिउँ। प्रोपाइटर रेणुका कार्की, सिउडीबार लमजुङ, व्यवस्थापक तथा कोअर्डिनेटर बोध विक्रम पन्त, सुन्दर बजार, नयाँ नगरपालिका 9, सिउडीबार लमजुङ। जसले नेपाली उत्पादनमा लाग्छ त्यस्तालाई हामी सलाम गर्छौँ। इन्द्रेणीका सम्पूर्ण टिम र इन्द्रेणीमा विश्वस्त राख्नेले उहाँले आफूले उत्पादन गरेको चापिराख्ने भाँडो दिनुहुन्छ चाँडो। सोमय परिवारलाई पर्न गएको दुःखप्रति म हृदयदेखि उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। मानिस जन्मेपछि मर्नु निश्चित छ, मरिन्छ, तर मरेपछि उहाँको सम्मानमा समाजप्रति गरिने हाम्रा क्रियाकलाप मृत आत्माको लागि एउटा सुखद पक्ष हुन्छ। हामी यही भन्दछौँ।
सबैजनालाई नमस्कार। सर्वप्रथम त मेरो भाइ कृष्णलाई धेरै धेरै बधाई पनि छ, यस्तो राम्रो कार्यक्रम चलाउनु भएको छ। 5, 7, 8 वर्ष जति भयो होला उहाँ र मेरो भेट चाहिँ टिकापुर कर्णाली खोलामा भेट भएको थियो। त्यहाँदेखि अलिकति ऱ्याफ्टिङ गरियो, त्यहाँदेखि साथीभाइ पनि भयो, कहिले कहिले फोन पनि गर्ने, भेटघाट त बाक्लो हुनु पाएन।
कर्णालीमा ऱ्याफ्टिङ गरेको तपाईँलाई।
तर धेरै खुसी लाग्यो, धेरै खुसी पनि लाग्छ। तपाईँको यो कार्यक्रम हामी बारम्बार पनि हेर्छौँ। अब बहिनीहरू पनि साह्रै मिठो गीत गाउनुहुन्छ, गीतको अलिकति पारखी पनि हो म। साह्रै खुसी लाग्छ तपाईँको कार्यक्रम चलाएको देख्दाखेरि।
म यो इन्द्रेणी कार्यक्रम जतिखेर पनि युट्युब खोलेर इन्द्रेणी कार्यक्रम जतिखेर पनि कृष्णजी लगायत यो बहिनीहरू जतिखेर पनि हेरिराखौँ जस्तो लाग्छ, जतिखेर पनि सुनिराखौँ जस्तो लाग्छ। यो इन्द्रेणी कार्यक्रम मेरो हृदयमा छ, मुटुमा छ भन्दै यो इन्द्रेणी कार्यक्रम सञ्चालन गरिराख्नुभएको हाम्रो कृष्ण भाइ दुखी गरिब असहायहरूको देवता भगवान नै हो भन्ने लाग्छ मलाई। यो कार्यक्रम अझ राम्रो, अझै राम्रो होस्, दुखी गरिबहरूले सहयोग पाउन्। सम्पूर्ण कृष्ण भाइ मार्फत यो इन्द्रेणी टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण इन्द्रेणी टिमका साथीहरूलाई म सुदूरपश्चिमको कैलाली घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 सुखडबाट यो कार्यक्रममा यहाँहरूको यो गरिब दुखी असहाय जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई जुन यो इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलजी लगायत सम्पूर्ण टिमले जुन यो पुरानो संस्कृतिलाई जगेर्ना गर्ने लगायतका समाजसेवी कामहरू गर्नुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कमल घलेजीले दिएको सानो चिट छ। म भुटानको चिराग जन्म भई पत्थरी शनिश्चरे क्याम्पमा 20 वर्ष बसी युएसएको टेक्ससमा बस्ने सागर सापकोटा, नरमाया बस्नेत र नानीहरू इजना सापकोटा, ईशान सापकोटाबाट यो सानो सहयोग पठाएको छु। यो सहयोग हाम्रो नानीहरू ईशानको पास्नी र इजनाको बर्थडेको रकम पठाएको छु। यो सहयोग 5000 इन्द्रेणीमा र बाँकी रकम गरिब र दुखीलाई दिनुहोला। युएस डलर 100 भन्नुभएको छ। सागर सापकोटा, नरमाया सापकोटा, इजना सापकोटा, ईशान सापकोटा, उहाँहरूलाई जोरदार ताली। फेरि अर्को एकजना म यासुदा गुणाखर सापकोटा र सत्यारूपा सापकोटा भुटानको चिनाङ जन्म भई पथरी शनिश्चरे क्याम्पको 20 वर्षको बसाइपछि हाल युएसएको टेक्सस राज्यमा बस्दै आएका छौँ। हाम्रो सानो सहयोग पठाएका छौँ, स्वीकार गरिदिनु होला। 3000 इन्द्रेणीलाई र बाँकी 5000 विक्रम सुनारलाई जोरदार ताली। र यसुदा सापकोटा $50 युएसए, गजाधर सापकोटा $25, सत्या सापकोटा $25, 5000 विक्रम सुनुवारलाई, 3000 इन्द्रेणीलाई र बाँकी दुखी गरिबलाई भन्नुभएको छ। उहाँलाई जोरदार ताली। यो रु $200 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। यो रनमय गुरुङ समाज युकेद्वारा इन्द्रेणी कार्यक्रमको लागि सहयोग 1 लाख रुपियाँ ल्याउनु भएको छ। लेफ्टिनेन्ट रिटायर कुसाङ रनमय गुरुङ अध्यक्ष हुनुहुन्छ, पर्वत खाल्टे गाउँ, हाल युके 50 पाउन्ड। रसबहादुर गुरुङ उपाध्यक्ष, पर्वत झिलीबराङ गाउँ, हाल युके 50 पाउन्ड। क्याप्टेन अनिल गुरुङ उपाध्यक्ष हुनुहुन्छ, कास्की साबेत गाउँ, हाल युके 50 पाउन्ड। पञ्चकाजी गुरुङ महासचिव, पर्वत भुका देउराली गाउँ, हाल युकेबाट 50 पाउन्ड। अमृत गुरुङ सदस्य हुनुहुन्छ उहाँ, कास्की साबेत गाउँ, हाल युके 50 पाउन्ड। मेजर शङ्कर गुरुङ सदस्य कास्की माझगाउँ हाल युकेबाट 50 पाउन्ड। लक्षण गुरुङ सहसचिव कास्की माझगाउँ हाल युकेबाट 40 पाउन्ड। लेफ्टिनेन्ट रिटायर नारायण प्रसाद गुरुङ सल्लाहकार पर्वत खाल्टे गाउँ हाल युकेबाट 40 पाउन्ड। रामबहादुर गुरुङ वरिष्ठ सल्लाहकार कास्की साबेत गाउँ हाल युकेबाट 35 पाउन्ड। ज्योति कुमार गुरुङ कास्की माझगाउँ हाल युकेबाट 30 पाउन्ड। ईश्वरबहादुर गुरुङ सदस्य हुनुहुन्छ पर्वत लौसी बोटे गाउँ हाल युकेबाट 30 पाउन्ड। सुशील गुरुङ सदस्य कास्की साबेत गाउँ हाल युकेबाट 30 पाउन्ड। जित प्रसाद गुरुङ सदस्य पर्वत भुक्का देउराली युकेबाट 30 पाउन्ड। प्रकाश गुरुङ पर्वत झिलीबराङ गाउँ हाल युकेबाट 30 पाउन्ड। त्यसै गरी याम गुरुङ माइला उहाँ पर्वत भुक्का देउराली युकेबाट 30 पाउन्ड। त्यसै गरी मधुकर गुरुङ भुक्का देउराली पर्वत हाल युकेबाट 20 पाउन्ड। श्री प्रसाद गुरुङ उहाँ कास्की साबेत गाउँ हाल युकेबाट 20 पाउन्ड। देवकाजी गुरुङ कोषाध्यक्ष हुनुहुन्छ पर्वत भुक्का देउराली गाउँ हाल युकेबाट 20 पाउन्ड। दीपक गुरुङ सदस्य पर्वत झिलीबराङ गाउँ हाल युकेबाट 20 पाउन्ड। रिटायर्ड क्याप्टन खुसीमान गुरुङ सल्लाहकार कास्की साबेत गाउँ हाल युकेबाट 20 पाउन्ड। बुद्धि गुरुङ सदस्य हुनुहुन्छ कास्की साबेत गाउँ हाल युकेबाट 20 पाउन्ड। संरक्षक कास्की माझगाउँ हाल युकेबाट 20 पाउन्ड। गोविन्द गुरुङ सहकोषाध्यक्ष पर्वत डाँडा खर्क गाउँ हाल युकेबाट 20 पाउन्ड। कर्णमाया गुरुङ पर्वत ताङले गाउँ हाल युकेबाट 20 पाउन्ड। दिल प्रसाद रणमय गुरुङ सल्लाहकार पर्वत खाल्टे हाल युके 20 पाउन्ड। विशाल गुरुङ सदस्य पर्वत झिलीबाराङ हाल युकेबाट 20 पाउन्ड। सुनिल गुरुङ सदस्य कास्की माझगाउँ हाल युकेबाट 20 पाउन्ड। जगत गुरुङ सदस्य पर्वत खाल्टे गाउँ हाल युकेबाट 20 पाउन्ड। पूर्णबहादुर तथा विभा गुरुङ उहाँको पर्वत झिलीबाराङ गाउँ हो हाल युकेबाट 20 पाउन्ड। डाक्टर विश्व गुरुङ उहाँ पर्वत भुका देउराली गाउँ हाल युकेबाट 20 पाउन्ड। सन्तोष गुरुङ पर्वत भुका देउराली हाल युकेबाट 20 पाउन्ड। अरुण गुरुङ उहाँ पर्वत खाल्टे हाल युकेबाट 20 पाउन्ड। जम्मा 935 पाउन्डको नेपाली रुपियाँ 1,35,630 रुपियाँ हुँदो रहेछ। उहाँहरूलाई जोरदार ताली। त्यतिमध्ये रु 80,000 अशक्त बिरामी असहाय पीडितलाई र 20,000 इन्द्रेणी व्यवस्थापनलाई भन्नुभएको छ। उहाँलाई जोरदार ताली। आमा नमस्कार।
नमस्कार कृष्ण करेल छोरा, ज्ञानी माथि ज्ञानी सुन, हामी त यो हेरेर त भात खानु मन पनि लागेन।
हजुर
त्यसो हामी त युके बाटो गएर आएको, आउँदा पस्नु पायो, अलि भारी पुग्ने थियो। अहिले त सबै युके नेपालमा सक्यो। यहाँ 10,000 छ।
हजुर,
लौ 5,000 तपाईँहरूको अफिसमा 5,000।
दुखी गरिबलाई। हजुरको नाम भनिदिइबक्स्योस् त।
बालकुमारी।
बालकुमारी गुरुङ। कति वर्षकी हुनुभयो?
बल्ल 2 वर्ष।
82 वर्ष। धेरै धन्यवाद छ।
ल ज्ञानी माथि ज्ञानी भएर तपाईँले गरेको काम चाहिँ सफल त होस्, इच्छा पुरा होस्, सबैको हात मुनि तपाईँको हात माथिको माथि होस् है बाबु।
हस् हस्, एकदम।
रितबहादुर समयको मिति 2075 11 महिना 15 गतेका दिन आफ्नो जागिरको सिलसिलामा 30 वर्षको उमेरमा बाइक दुर्घटना परी मृत्यु भएको हुँदा उसको सम्झनामा हामीले दुखी पीडितहरूलाई सहयोग गर्नको लागि पाल्पा जिल्ला रैनादेवी गाउँपालिका मुजुङबाट एबिसी न्युज इन्द्रेणीको स्टुडियोसम्म आएका छौँ। हामीले जम्मा जम्मी 71,000 लिएर आएका छौँ, जसमा 48,000 हामी आफै नाम शीर्षक बनाएर दुखी पीडितहरूलाई दिएका छौँ भने बाँकी रकम तपाईँ कृष्णजीलाई आवश्यक ठान्नुभएका दुखी पीडितहरूलाई दिनको लागि हामी अनुरोध गर्दछौँ। सहयोगीहरूको नामावलीमा अमरबहादुर समय, विष्णु देवी समय, बिमला समय, नाति नातिना रिबी समय, रिबिका समय, कान्छो छोरा पदम समय, जेठी छोरी ज्वाइँ सुमित्रा दिस्वा, दीपक दिस्वा सपरिवार, कान्छी छोरी ज्वाइँ सुशीला झाँक्री, जित झाँक्री सपरिवार, बहिनी लक्ष्मी पचभैया। हामीले गर्ने सहयोग खगेन्द्र भाइलाई मम्मी विष्णुदेवी समयको तर्फबाट रु 5,000, टिका सानो बहिनीलाई रु 5,000, छत्रसाईको बहिनीको लागि 5,000, त्यसै गरी इन्द्रेणी कलाकारहरू सबैलाई सपरिवार 25 जना भन्नुभएको रहेछ हाम्रो ड्याडीले इन्डियाबाट टिपाउँदा 25 जनालाई चाहिँ रु 1,000 को दरले चाहिँ 25,000 चाहिँ अमर समय बाबाको तर्फबाट चाहिँ 25,000। त्यसै गरी अन्य अशक्तहरूलाई बुहारी तर्फबाट जुन रितबहादुर सोमैको श्रीमती हुनुहुन्थ्यो बिमला सोमै, उहाँको तर्फबाट 5,000 अशक्तलाई दिनको लागि। त्यसै गरी कान्छो छोरा म स्वयं पदम सोमय जो व्यक्ति अनुरासिब्यू पाल्पा जिल्ला संयोजक पनि छु, मेरो तर्फबाट रु 5000 अशक्त व्यक्तिलाई दिनको लागि। त्यसै गरी जेठी छोरी ज्वाइँको तर्फबाट अशक्तको लागि रु 1000, कान्छी छोरी ज्वाइँको तर्फबाट अशक्तको लागि रु 3000, बहिनी लक्ष्मी पचभैयाको तर्फबाट रु 1000। त्यसै गरी इन्द्रेणी कोषको लागि भनेर बाबाले जुन छुट्टा ल्याउनु भएको थियो त्यसको लागि 5000, इन्द्रेणी खर्चको लागि भनेर 3000। त्यसै गरी अन्य सहयोगीको नामहरूमा निर्भय त्रिपाठी जुन इन्डियाको हुनुहुन्छ उहाँले रु 1000 भारु पठाउनु भएको छ। त्यसै गरी राजेन्द्र प्रसादले रु 1500 भारु पठाउनु भएको छ। त्यसै गरी जीवनदीप एडुमेट मिडिया प्रणालीको तर्फबाट रु 1500 भारु पठाउनु भएको छ। त्यसै गरी ओम प्रिन्टर आरबी देसाईको तर्फबाट रु 1000 भारु पठाउनु भएको छ। र हामीले एक मुष्टमा 71,000 दिँदैछौँ, जुन 48,000को हामीले आफै नाम र शीर्षक बनाएर दिन्छौँ भने बाँकी रहेको 23,000 चाहिँ तपाईँहरूले आफूले ठान्नुभएका, आफूले देख्नुभएका पीडितहरू, दुखीहरू जो तपाईँलाई लाग्छ उहाँहरूलाई सहयोग गरिदिनु होला। त्यो रकम हस्तान्तरण गर्नको लागि म बाबालाई अगाडि आउनको लागि अनुरोध गर्छु र त्यसै गरी रकम बुझिदिनको लागि म यस कार्यक्रमका कुशल प्रस्तोता आदरणीय दाजु कृष्ण सरलाई म रकम बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी गोमा घले र ज्ञान घले घले परिवारबाट 10,000, रन घले र अमर घलेबाट 10,000, चन्द्रमाया घलेबाट 5,000, 25,000 पठाउनु भएको छ। 5,000 कमल घलेले इन्द्रेणीको लागि व्यवस्थापनमा दिनुभएको छ। 25,000 पीडितहरूलाई 30,000 रुपियाँ अहिले यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यसै गरी लक्ष्मण छेत्री तथा सरस्वती छेत्री परिवार वनस्थली हाइटबाट स्वर्गीय आमा हर्षकुमारी र सम्पूर्ण दिवंगत आत्माहरूको शान्तिको कामनाका लागि केही रकम सहयोग गर्न यहाँ ल्याउनु भएको छ। इन्द्रेणी परिवार व्यवस्थापनको लागि रु 5,000, यस्तै दुखी गरिब र असहायको लागि सहयोगार्थ 20,000, गौतम बुद्ध रङ्गशाला निर्माण धुर्मु सुन्तली फाउन्डेसनको लागि 5,000, रवि लामिछानेको नेतृत्वमा कालीकोटको राजकोट अस्पताल निर्माण गर्न भइरहेको त्यो ठाउँको लागि 5,000 गरेर जम्मा 35,000 सहयोग ल्याएर आउनु भएको छ।
सर्वप्रथम त पहिला हजुरको चाहिँ कल्याण होस्, हजुरको कल्याण भयो भने जगतको कल्याण हुन्छ। मैले देखेको यो, अरू बाँकी केही नभनौँ हजुर।
लक्ष्मण छेत्री दाजु र उहाँको परिवारलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। स्वर्गीय आत्माहरूको चिर शान्तिको कामना गर्दै 35,000 ल्याउनु भएको छ। यो पैसा हामीले दुखीलाई त्यस्तैलाई दिनेछौँ र अरू जसलाई भन्नुभयो त्यसैलाई दिनेछौँ।
धेरै धेरै हजुरलाई धन्यवाद छ। हजुरको उन्नति प्रगति शक्ति भक्ति भगवान्ले दिउन्, यही छ कामना। यति भन्दा सबै टिमलाई यही छ शुभकामना। धन्यवाद।
यो कसको लागि हो?
ए दार देउता पितृ देउता सबैले पाओस् भनेर, दुखी गरिबहरूलाई सबैले पाओस् भनेर दिएको।
ल, दुखी गरिबको लागि बसन्ती गुरुङले रु 1500।
दुखी गरिबलाई।
नमस्कार, मेरो नाम भीम कुमारी गुरुङ। हामी पोखराबाट आएको आज है। थोरै भए पनि यहाँ दुखी।
यो तपाईँको नाम?
मेरो भीम कुमारी गुरुङ।
नमस्ते, मेरो नाम शान्ति गुरुङ, पोखराबाट आएको।
हजुर,
यहाँ आमालाई पुऱ्याउनु आएको। आउँदा आउँदा त यहाँ भाइ काकाहरू भेटेर यता छिर्नु पाएँ, धेरै खुसी लाग्यो। यो आज पीडितहरूलाई अब केही।
शान्ति गुरुङबाट रु 1500। हजुरको शुभ नाम?
पञ्च गुरुङ।
पञ्च गुरुङ। यो कसको लागि?
यो दुखी गरिबको लागि।
दुखी गरिबको लागि रु 1500। जोरदार ताली पञ्च गुरुङ।
पहिला क्यान्सर भयो, अनि त्यो क्यान्सर हुँदा हुँदै फेरि क्यान्सरको औषधि के के गर्दा खुट्टो बिगारिदिए।
ए, क्यान्सरको औषधि खाँदा खुट्टो बिगारिदिए।
अनि डाक्टरले एमआरआई गरेर आउनुहोस्, अनि हड्डीको एमआरआई गरेर आउनुहोस्, अनि हामी हेर्छौँ भन्नुभएको थियो। पैसा पुगेन, अनि म एमआरआई गरेँ।
अहिले यहाँ भर्खरै आउनुभएका आमा दिदीबहिनीहरूले दिएको 6,000 र बालकुमारी गुरुङ आमाले दिएको 5,000, 11,000 तपाईँलाई एमआरआई गर्न पुग्छ है आमा।
दैलेखकी दृष्टिविहीन विनिता पाण्डेको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोगको विवरण यस प्रकार छ। जङ्गबहादुर महत धुलीखेल काभ्रे हाल कतारबाट 6005, कुमार बस्नेत सोलुखुम्बु केरुङ गाउँपालिका 1 हाल क्यानाडाबाट 50,000 असार महिनामा पठाउनु भएकोमा इन्द्रेणी व्यवस्थापनको लागि 20,000 राख्नुहोला भन्नुभएकोले असार महिनाको तलबमा व्यवस्थापन गरेका थियौँ भने बाँकी रकमबाट अन्य पीडितको लागि मिलाएर दिनुहोला भन्नुभएकोले सुर्खेतका भूमिराज तिवारी विनिता पाण्डेको लागि 10-10 हजार राखेर कोपिला धामी र धनराज बोहराका लागि 5-5 हजार हामीले हस्तान्तरण गरेका थियौँ र यसपटक हामीले भूमिराज तिवारीको पनि लगेर सुर्खेतमा हस्तान्तरण गरिसकेका छौँ र उहाँको सबै पैसा आज उहाँको दिएपछि हस्तान्तरण भइसक्छ। लालबहादुर सुवेदीको नेतृत्वमा अमेरिकाबाट सङ्कलन गरेको रकमको विवरण यस प्रकार छ। लालबहादुर सुवेदी भुटान चिराङ हाल सिन्सिनेटीबाट $20 अमेरिकाबाट, दिल्लीराम पन्त भुटान सर्बाङ हाल सिन्सिनेटीबाट $20, गायत्री पन्त भुटान चिराङ हाल सिन्सिनेटीबाट $20, छोरा दिव्य पन्त अमेरिकाको सिन्सिनेटीबाट $10, छोरी देशव पन्त अमेरिकाको सिन्सिनेटीबाट $10, काकी विष्णु सुवेदी भुटान चिराङ हाल सिन्सिनेटीबाट $20, जम्मा $100 नेपाली रुपियाँ 12,849 मध्ये विनिता पाण्डेको लागि 6,000, इन्द्रेणीको लागि 3,000 राखेर बाँकी 3,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले उक्त रकम स्याङ्जाका मृगौला फेल भएका राजेन्द्र छेत्रीको लागि हामीले राखेका छौँ। उहाँलाई जोरदार ताली दिउँ। मधुमाया भण्डारी ओहायो अमेरिकाबाट 5,300, कामी शेर्पा र पासाङ डिकी शेर्पा सोलुखुम्बु पासाङ लामु गाउँपालिका हाल अमेरिकाबाट 32,584 मध्ये शर्मिला साईको लागि 3,000, नेपाली स्नेही कागको लागि 10,000, नन्दा सिंहको लागि 5,000, विनिता पाण्डे, सङ्गीता कार्की, सन्तु पोखरेल, कोपिला धामीको लागि 3-3 हजार र बाँकी 2,548 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएकोले सबैको रकम हस्तान्तरण गरिसकेकोले विनिता पाण्डेका लागि हामीले आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। नारायण पाण्डे र श्रीमती शान्ताकुमारी पाण्डे भीमसेन गाउँपालिका आरुमाङ गोर्खा हाल टेक्सास अमेरिकाबाट लेख्नु भएको छ। म आफू जो कोहीको सुख दुःखमा भावुक भइहाल्छु, म भने मभन्दा पनि मेरी श्रीमती अझ बढी भावना भित्र रही थुप्रै दुःख पीडामा सहयोग साथ गर्ने इच्छा गर्ने राख्ने भएकाले हामी दुईजनाबाट 54,253 पठाएका छौँ। उक्त रकम निम्न पीडितहरूको लागि निम्न अनुसार हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। प्युठानका तातो तेलमा पोलिएका शिशिर खड्काको लागि 5,000, उदयपुरका क्यान्सर पीडित 3 वर्षका मिलन बस्नेतको लागि 5,000, बझाङ्गी कोपिला मृगौला फेल भएकी कोपिला धामीका लागि 5,000, रोल्पाका मृगौला फेल भएका दिपेन्द्र बुढाको लागि 5,000, म्याग्दीकी मुटुरोगी सन्तु पोखरेलको लागि 5,000, दैलेखकी दृष्टिविहीन विनिता पाण्डेको लागि 5,000, बाजुराका मृगौला फेल भएका धनराज बोहराको लागि 5,000, रामेछापकी मृगौला फेल भएकी सञ्जिता कार्कीको लागि 5,000, स्याङ्जाका मृगौला फेल भएका राजेन्द्र कार्कीको लागि 5,000, जुम्लाकी मुटुरोगी शर्मिला साईको लागि 5,000, इन्द्रेणीको व्यवस्थापनको लागि 4,253 भन्नुभएकोमा अरू सबैको रकम हस्तान्तरण गरिसकेका छौँ। उहाँहरूलाई जोरदार ताली दिएर सम्मान गरौँ। ओम बहादुर थापा सेतीदेवी पर्वत हाल युकेबाट 20,000मा शर्मिला साईको लागि 5,000, विक्रम सुनार र सन्तु पोखरेल र विनिता पाण्डेको लागि 4-4 हजारका दरले भने इन्द्राणीको लागि 3,000 राख्नु होला भन्नुभएकोले उक्त रकम हस्तान्तरण गरेर निजको लागि आज ल्याएका छौँ। यान्सी शेर्पा रामेछाप पूजा पौडेल मार्फत 5,000, एलिसा मगर र पूर्ण मगरको नेतृत्वमा अमेरिकाको जर्जिया एटलान्टाबाट 60,529मा इन्द्राणीको व्यवस्थापनको लागि 20,529 भने शर्मिला साई खगेन्द्र विकको लागि 10-10 हजार र बाँकी जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले विनिता पाण्डे सुखबहादुर दर्जीको लागि 10-10 हजार हामीले दिएका छौँ भने। अनि नारा दाहाल र तुलसीदेवी दाहालको नेतृत्वमा अस्ट्रेलियाको एडलाइटबाट प्राप्त रकमको विवरण यस प्रकार छ। तुलसीदेवी दाहाल भुटान डाँगना सुन्तोले नेपाल बेलडाङ्गी 1मा बसेर जानुभएकोले $50, सुखदेव दाहाल एउटै ठेगाना $70, ढकप्रसाद दाहाल एउटै ठेगाना $50, जम्मा 168 अस्ट्रेलियन डलरको नेपाली रुपियाँ 12,192मा कोपिला धामी विनिता पाण्डेको लागि 5-5 हजार र बाँकी 2,192 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको छ। गीतादेवी बानिया लामाचौर पोखरा काशीबाट 70,000 मध्ये विनिता पाण्डे र शेरबहादुर विकका लागि 25-25 हजार र इन्द्रेणीका लागि 20,000 भन्नुभएकोले अरूको रकम हस्तान्तरण भइसकेकोले विनिता पाण्डेको लागि आज ल्याएका छौँ र शेरबहादुर विकलाई हामीले अस्ति भर्खरै मात्र सुर्खेत गएर दिएका छौँ। भूपेन्द्र प्रसाद रेग्मीको नेतृत्वमा दैलेख कारागारमा 50 जना बन्दीहरूबाट एक दिनको सिता बचाएर विनिता पाण्डेको उपचारको लागि 9,065 पठाउनु भएकोमा आज ल्याएका छौँ। इन्द्रकमल कणेल बागलुङ बिउ अहिले चितवन घर हाल बसोबास बेल्जियमबाट 30,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर बाँकी 20,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले खगेन्द्र विक, भक्तबहादुर घरती, विनिता पाण्डे र स्वर्णिम बाठा मगरको लागि 5-5 हजारका दरले दिनुहोला भन्नुभएकोले अरूको लागि हस्तान्तरण भइसकेकोले विनिता पाण्डेको लागि आज ल्याएका छौँ। सीता थापा नयाँ बानेश्वर आमा समूहबाट 1050, माया पाण्डे नयाँ बानेश्वर आमा समूहबाट 1050, श्री कुमारी गुरुङ नयाँ बानेश्वर आमा समूहबाट 1000, विमला श्रेष्ठ नयाँ बानेश्वर आमा समूहबाट 505, कृष्ण गुरुङ नयाँ बानेश्वर आमा समूहबाट 505, मनमाया तामाङ नयाँ बानेश्वर आमा समूहबाट 1020, दिपा अधिकारी नयाँ बानेश्वर आमा समूहबाट 1010, जम्मा 1,05,580 रुपियाँ आज हामीले विनिता पाण्डेको लागि ल्याएका छौँ। विनिता पाण्डेलाई अहिले कस्तो छ?
विनिता पाण्डेको अहिले निधन भयो सर।
निधन भइसकेको हो।
हजुर हजुर
हामी विनिता पाण्डेको निधन भइसकेको रहेछ, स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्छौँ। दर्शकवृन्द, इन्द्रेणीले जो जहाँ जसरी जे पठायो त्यसको लागि हामीले दिन्छौँ। मलाई याद छ कोही ठाउँमा जान नपाउँदा ढिला हुन्छ, जस्तै उहाँसँगै भनियो शेरबहादुर विकजीहरूको, उहाँहरूको लागि धेरै पहिला हो, उहाँहरूलाई हामीले धेरै पटक बोलायौँ, आउन सक्ने अवस्था भएन। लाइन बसेका मान्छे कति निधन भइसकेका छन्। नथाहा पाएको कुरा मलाई थाहा भएन भने केही हुन्न, तर थाहा पाएसम्म हामीले दिन्छौँ। ढिलै भएछ, यो छोरालाई होला, उहाँलाई कति ऋण लाग्यो होला श्रीमतीलाई उपचार गर्दा गर्दा जिन्दगीमा।
हजुर।
यो सानो बाबु छ विनिता पाण्डे, कति राम्रो हुनुहुन्थ्यो, कहिले बित्नु भएको हो?
60 दिन भयो सर, मङ्सिर 15 गते।
60। त्यही भएर तपाईँ पैसा लिन आउनु नसकेको होइन?
हजुर हजुर। म चाहिँ त्यो परिवारको चाहिँ उसको समस्याले ओझेलमा परेँ म। स्याहार सुसार सानो केटाकेटीलाई दुइटालाई जाने, एक छोरो एक छोरी।
खै छन् केटाकेटी? कसैले पढाइदिनु भएको छ कि छैन अहिलेसम्म?
अहिले अब मैले नै उ गरेको छु सर।
तपाईँको अरू पारिवारिक अवस्था कस्तो?
पारिवारिक एकदम नाजुक छ।
नाजुक छैन।
हजुर हजुर।
यो छोरा कति वर्षको?
यो 4 वर्षको।
हेर्नुहोस् त, 4 वर्षको छोरा विनिता पाण्डेले छोड्नु पर्यो। 8 वर्षकी छोरी 4 वर्षको छोरालाई छोडेर उहाँ स्वर्गवास हुनुभयो। यसै गरी अर्घाखाँचीकी ब्लड क्यान्सर पीडित मिना पन्थीको लागि इन्द्रेणी मार्फत प्राप्त रकमको विवरण यस प्रकार छ। गणपति पन्थी र ईश्वरी पन्थीको नेतृत्वमा साउदी अरबबाट प्राप्त रकमको विवरण यस प्रकार छ। रेलीमनी खमिस शाखामा उठेको रकम 475 रियल, सगरमाथा प्रवासी नेपाली समूहमा उठेको रकम 1406 रियल, खमिस एभिन्यू महलमा उठेको रकम 354 रियल, नारी मेडिकल कम्पनीमा उठेको रकम 481 रियल, हाइफर पाण्डा खमिसको क्याम्पमा उठेको रकम 530 रियल, हायत हस्पिटलमा उठेको रकम 456 रियल, दीपक गौतम अर्घाँची 50 रियल, कृष्ण मगर स्याङ्जा 25 रियल, शङ्कर पौडेल तनहुँ 100 रियल, दीपक बुचा मगर 50 रियल, सरोज थिङ काभ्रे 50 रियल, देवबहादुर केसी स्याङ्जा 50 real, Yamraj Pulami Kavre 50 real, Anita Limbu Jhapa 30 real, साइली तामाङ काभ्रे 50 real, Kaushila Gautam Bardaghat 25 real, Rabindra Tamang Morang 55 real, Sudip Lama Kavre 30 real, Ramkrishna Tamang Ramechhap 50 real, Mukesh Raidas Kapilvastu 20 real, Kamalbahadur Gharti Magar Arghakhanchi 20 real, Khem Gurung Tanahun 26 real, Indra Majhi Morang 25 real, Devilal Sharma Chitwan 25 real, Bharat Tamang Panthar 20 real, Nabin Dahal Jhapa 50 real, Ashok Subedi Jhapa 20 real, Vishnu Rijal Dang 25 real, Shanti Rai Ilam 21 real, Tara Kumari Khatri Sunsari 25 real, Ramkumari Ramkrishna Limbu Terhathum 25 real, Jitbahadur Magar Dhading 25 real, Khin Bhandari Myagdi 50 real, Riyad Mohammad Bangladeshi 50 real, Dilkumar Limbu Morang 50 real, Binod Pakhrin Kavre 50 real, Pradeep Pakhrin Kavre 50 real, Ghanshyam Maharjan Kavre 26 real, Menuka Vishwakarma Ilam 30 real, Reshma Rai Dharan 25 real, Sabin Ghalan Hetauda 55 real, Babu Jyales Bharat 51 real, Narayan Neupane Rupandehi 50 real, Suraj Giri Sindhupalchok 20 real, Phulbahadur Gurung Lamjung 50 real, Santosh Sunar Parbat 101 real, Sheru Limbu Sunsari 25 real, Sitaram Dhanel Tanahun 23 real, Vijay Kumar Rai Khotang 20 real, Anil Dhital Parsa 20 real, Uttam Rai Khotang 30 real, Ram Khadka Bajhang 50 real, Arjun Gurung Bardiya 50 real, Narbahadur Karki Jhapa 21 real, Binod Tamang Lamjung 20 real, Rajkumar Limbu Terhathum 25 real. यसै गरी तुलाबहादुर भूषाल सिन्धुली तेह्रथुम 50 रियल, त्यसै प्रेम थापा रूपन्देही 50 real, NK Pariyar Gorkha 25 real, Hira Ghising Morang 20 real, Devbahadur Paudel Dang 21 real, Shiv Chaudhary Nawalparasi 50 real, Tejendra Bahadur Thapa Gulmi 50 real, Sarala KC Pokhara 25 real, यसै गरी रामकुमार रेग्मी दोलखा 50 रियल, राम लामा काभ्रे 50 real, Jangbahadur Oli Rolpa 25 real, Deep Khan Nawalparasi 20 real, Narayan Magar Dhankuta 55 real, Vishal Shrestha Siraha 47 real, निरबहादुर खत्री झापा 50 रियल, देवेन्द्र गुरुङ स्याङ्जा 37 रियल लगायत 25 रियल भन्दा कम सहयोग गर्ने सहयोगी दाताहरूबाट समेत सङ्कलन भएकोले 3701 रियलको नेपाली रुपियाँ 1,10,516बाट 5,000 इन्द्रेणीको लागि राखेर बाँकी 1,05,516 ब्लड क्यान्सर पीडित मिना पन्थीको लागि हस्तान्तरण गर्नुहोला भन्नुभएकोले उक्त रकम हामीले आज ल्याएका छौँ। सबै पठाउने महानुभावहरूलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। के भन्नुहुन्छ बुवा?
मैले यता के भन्दिनँ, मेरो 18 वर्षकी छोरी अहिले बेडमा छ। मेरो कोही उपचार यसो सहयोग गर्ने मान्छे कोही छैन। यहाँ मैले यसो गरेर फेसबुकमा हालेर साथीहरूले सबै छोरा नाति सबैले उताबाट सहयोग गरेर पठाइदिएका हुन्। मेरो त 18 वर्षकी छोरी पल्टिकी थियो, अहिले मेरो हुतिकार कि छैन।
घर कहाँ हो?
घर मेरो अर्घाखाँची हो, अहिले बसोबास दाङ छ।
छोरी कहाँ?
छोरी सिभिल अस्पतालमा छ, अहिले त्यहीँ छ।
सिभिल अस्पतालमा होइन? दर्शक यसरी तमाम बिरामी जति अस्पतालमा छन्, इन्द्रेणीले पनि सम्भवै छैन सबैका मुद्दा उठाएर कति उठाइसक्ने। यति बिहानभरिबाट रातभरिसम्म कार्यक्रम हुँदा पनि हामी उहाँलाई सघाइदिने जति महानुभाव हुनुहुन्छ खाइ नखाइ गरेको पैसा पठाउनु भएको छ। 1,05,000ले त उहाँलाई के हुन्थ्यो र, तर यो पनि धेरै ठुलो हो, केही नहुनेहरूको लागि पठाउने महानुभावलाई मेरो सलाम छ, हृदयदेखि धेरै धेरै धन्यवाद। ललितपुर भट्टे डाँडाकी मुटुको भल्भमा घाउ भएकी सूर्यकुमारी सिलवालको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको रकमको विवरण यस प्रकार छ। छविलाल भट्टराई र श्रीमती छविमाया भट्टराई, छोरी पुष्प भट्टराई भुटान दोभान नेपाल तिमाई क्याम्प पथरी क्याम्प हुँदै हाल पेन्सिल्भेनिया अमेरिकाबाट नातिनी रिमा राई 14 वर्ष पुगेको अवसरमा 19,990मा सूर्यकुमारी सिलवाल र दुर्गा विकको लागि 27,000 र बाँकी 5,990 इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको थियो। उहाँहरूलाई जोरदार ताली। श्रीमान दुर्गादत्त घोरासैनी, श्रीमती देवीमाया घोरासैनीले क्यानाडाबाट 76 6 महिना 27को स्टुडियोमा 35,000 मध्ये 20,000 मिलन बस्नेतको लागि भन्नुभएकोले हामीले दिइसकेका छौँ भने 10,000 सूर्यकुमारी सिलवालको लागि र बाँकी 5,000 इन्द्रेणीको लागि भन्नुभएको थियो। उहाँहरूलाई पनि जोरदार ताली दिउँ। अमेरिका ओहायो डिभाइन सिटीबाट आउनुभएका विभिन्न सहयोगी मनहरूले इन्द्रेणी मार्फत हस्तान्तरण गर्नुभएको रकमको विवरण यस प्रकार छ। निरिमाया खनालले स्वर्गीय विष्णु खनालको नामबाट $50, कुसुम सिलवाल $50, 3,000 सूर्यकुमारी सिलवालको लागि, बाँकी इन्द्रेणीको लागि भन्नुभएको छ। राम मैनाली $101, देवी सुब्बा $50, संयोग सुब्बा र सम्पदा सुब्बाबाट $100, कर्ण ढुङ्गेल र एलेक्स र अनिसबाट $50, अर्जुन सुब्बा र शिला सुब्बाबाट 3,000, जम्मा 46,200 मध्ये 42,000 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएकोले पौष महिनाको तलबमा व्यवस्थापन गरेका थियौँ भने बाँकी 4,000 सूर्यकुमारी सिलवालको लागि दिनुहोला भन्नुभएको थियो। जम्मारू 21,000 रुपियाँ आज सूर्यकुमारी सिलवालका लागि ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली।
नमस्ते, म सूर्यकुमारी सिलवाल। सर्वप्रथम त म इन्द्रेणी टिम र कृष्ण कँडेल दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सोचेको थिएँ मेरो पनि अपरेसन हुन्छ होला भनेर, 6 महिना भयो मुद्दा उठाएको। मेरो भाग्य या के होला मैले भन्न सकिनँ। 2 लाख जतिभन्दा पैसा उठाउन पनि सकिनँ। म त अब यतिकै मर्छु होला सायद। मेरो सानो सानो दुईवटा नानीहरू छ, कसले पढाउने होला, कसले पाल्ने होला, कसले हेर्ने होला, म त्यसैको चिन्तामा झन् धेरै गलेको छु। आजभोलि युरिक एसिड र प्रेसरले गर्दाखेरि मेरो दबाई 18 थरी खाइराखेको छु। अहिले पनि दबाई खान पनि मलाई साह्रै गाह्रो छ। तैपनि मैले बच्चाहरूलाई पालन पोषण गरेर बसिराखेको छु अहिलेसम्म। बाटोमा मागेर भए पनि, बाटोमा सरकारले माग्न पनि दिँदैन, कहाँ गएर खाने के गर्ने त्यो पनि सोचेर बसिरहेको छु। धेरै त म बोल्न सक्दिनँ। अपरेसन गर्न त यति नै भयो, तर पनि मेरो नानीहरूलाई पालन पोषण र पढाइ कहीँबाट कतैबाट यो भिडियो हेरेर कसैले बस्नुभएको छ भने मेरो नानीहरूको लागि भए पनि केही सहयोग गरिदिनु होला भन्न चाहन्छु म। धन्यवाद।
कमल सुवेदी र शान्ति तामाङ चितवन हाल साउदीबाट 10,000 पठाउनु भएकोमा सूर्यकुमारी सिलवाल र किसन परिवारको लागि हामीले 5-5 हजारका दरले छुट्याएर दिएका हौँ। लक्ष्मीमाया मगर 80 वर्ष भुटान डाँगना बेलडाङ्गी 2 सेक्टर E2 हाल अमेरिकाको ओहायोबाट 13,203 पठाउनु भएकोमा भूपेशनाथ योगीको लागि 6500 दिइसकेका छौँ भने किसन परिवारको लागि 6500 आज ल्याएका छौँ। जानकी राउत पोखरा हाल जापानबाट नेपाल आउँदा विभिन्न पीडित र कलाकारका लागि रकम हस्तान्तरण गर्दा जसमा गणेश मल्ल, भक्तबहादुर घरती, किसन परिवारको लागि 5-5 हजार, मैत्रीराम परिवारको लागि 10,000 हामीले दिएका थियौँ र यो 16,500 रुपियाँ आज हामीले ल्याएका छौँ, उहाँलाई हामी हस्तान्तरण गर्छौँ। हेर्नुहोस् त दर्शकवृन्द, कतिजना बिरामी हुनुहुन्छ, उहाँहरू त अझ धेरै पटक हामीले बोलाइसकेका छौँ। हामीलाई त चाहना हुन्छ धेरै दिन पा, तर के गर्नु, यति धेरै बिरामी छन्, कसैले त हामीले 3 वर्षदेखिका मान्छेलाई इन्द्रेणीमा ल्याउन पनि सकेका छैनौँ, देखाइदिन पनि सकेका छैनौँ। कति मन्द्रो होला, तपाईँ के भन्नुहुन्छ?
अब मैले के भन्ने, अब हजुरहरूले दिइराख्नु भयो, बोलाइराख्नु भयो, यहाँ मार्फत अलिकति चलेछ। अब बाटोघाटोमा पनि बस्न नपाइने भयो, कसरी खाने?
बाटोघाटोमा के के भन्छ त सरकार, भन्नुहोस् त?
अब बाटोमा बस्दाखेरि अब ठुला ठाला मान्छेहरूलाई लाज भयो अरे, यसरी बेइज्जती हुन्छ हाम्रो भन्ने कुराहरू भयो।
लाज भयो,
अब म कोही बाटो बाटोमा त बस्दिनँ, कोही मेलापात अथवा कहीँ गएर एउटा ब्यानर लगाएर डेक बजाएर बस्थेँ, त्यही पनि अब बस्नु हरायो।
त्यही पनि हरायो।
अब भोलि कोठाको अलिअलि भएको सामान जति बोकेर लाने हो अनि चितवन जाने हो।
अब चितवन जाने एकोहोरै।
अब अरू सम्झिनेहरूले अलिअलि सहयोग गर्नुभयो भने अब गएपछि आउन पाउला नपाउला। अहिले पनि म एक्लै आएको, बहिनी फेरि पछि आइपुगिन्। अब अरू त के भन्ने।
दर्शकवृन्द, यदि सरकारसँग योजना छैन भने मलाई भने हुन्छ, दुखी अशक्त र अपाङ्गका लागि म एक साथ नेपालमा त्यस्तो योजना दिन्छु जुन योजना धेरै खुत्रुके समाजसेवी हुन नपरोस्। यस्तो दुख्छ मन, तर यस्तै मन कसको दुख्ने, दुख्दा दुख्दै म आफै बिरामी परिसकेको छु। समय यस्तो छ, हरेक रात हरेक दिन कुद्दा कुद्दै र किसन परियारजी केही त गर्न सकिएन, यति भए पनि तपाईँलाई गाडी भाडा होला। बासु चौलागाईजीले अघि मलाई ठ्याक्क बाटोमा भेट्नुभयो, कणेलजी तपाईँ ढिला गर्नुभयो, म त गइहालेँ, प्रत्येक महिना म 2000का दरले म पठाउँछु भनेर भन्नुभएको छ। 12 दुना 24,000 आज दिनुभएछ। उहाँले प्रत्येक महिना यसै गरेर म दिन्छु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। बाचुन्जेल दिने बासु चौलागाईलाई हृदयदेखि सम्मान। हवस् त दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? 9841489835मा व्यवस्थापक भक्तबहादुर देउवा अनि सहव्यवस्थापक नवराज नेउरे अनि प्रतिमा कणेलसँग पनि इमो अथवा भाइबरमा सम्पर्क गर्नुहोला र तपाईँले पठाएको पैसा पुग्यो कि पुगेन भनेर एकचोटि साँच्चै खबर गर्नुहोला। अनि दिइसकेको पैसा पनि हस्तान्तरण भयो कि भएन, कसको कार्यक्रममा भयो त्यो पनि भन्नुहोला। कृपया मलाई फोन नगर्नुहोला, मलाई त केही पनि थाहा हुन्न। त्यही 9841489835लाई फोन गरेर तपाईँले साझा जानकारी लिनुहोला। IM Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुसेली समूह, प्योर स्टिल उद्योग, इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट सिङ्गो टिम बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।